एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा का नेता एवं काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभाका सांसद रामवीर मानन्धरले सांसद पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। पार्टीका नेता वामदेव गौतमलाई सांसद बनाउन मानन्धरले सांसद पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले बुधबार बस्ने पार्टी सचिवालय बैठकले निर्णय गरे लगत्तै आफूले सांसद पदबाट राजीनामा दिने प्रश्न पार्नुभयो। सांसद मानन्धरले विकास निर्माणको कामलाई नेता गौतमले सहज ढंगले अघि बढाउने भएकोले आफूले पदबाट राजीनामा दिने तयारी गरेको प्रश्न पार्नुभयो। नेता गौतम काठमाडौँ क्षेत्र नम्बर 7बाट सांसद बन्ने जनताको सम्मान हुने उहाँको तर्क थियो। सांसद मानन्धरले नेता गौतमले आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव जित्ने दावी गर्नुभयो। जनताको माझमा गएर पार्टीले काम गरेकोले सो क्षेत्रमा निर्वाचन जित्न कठिनाई नहुने उहाँको दावी छ। सांसद मानन्धरले देशको विकासको लागि पार्टीको निर्णय अनुसार आफूले बिना शर्त पदबाट राजीनामा दिएको पनि पटक पटक दोहोर्याउनुभयो। प्रतिनिधि सभाको निर्वाचनमा नेता गौतम बर्दियाबाट पराजित हुनुभएको थियो। जनमतद्वारा अस्वीकृत हुनुभएका गौतमलाई सांसद बनाउन लागेकोमा सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाको आलोचना पनि सुरु भएको छ। मानन्धरले पदबाट राजीनामा दिएपछि उपनिर्वाचन मार्फत गौतमलाई सांसद बनाउने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको योजना छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले चाडबाडमा सुपथ मूल्यका वस्तु आय उपभोक्तालाई सहज रूपमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले दशैं तिहार जस्ता चाडपर्वको मुखैमा सुपथ मूल्यका वस्तु सहज रूपमा आम उपभोक्तालाई उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। सुपथ मूल्य पसलको दायरा बढाएर उपभोक्तालाई सहज रूपमा बस्नु र सेवा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। समितिले दशैं तिहार जस्ता चाडपर्वको बेला उपभोक्तालाई मारमा पार्ने गरी मूल्य वृद्धि हुने गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न आवश्यक कानूनी व्यवस्था गर्न सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले सरकारलाई गलत बाटोमा जान नदिन चनाखो हुनुपर्ने आवश्यकता औल्याउनु भएको थियो। समितिका सदस्य घनश्याम भूषालले सरकारले गर्न नहुने काम गर्छ कि भन्ने विषयको लागि समिति चनाखो बन्नुपर्ने आवश्यकता औल्याउनुभयो। समितिका अर्का सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारको सम्पूर्ण खर्चको छुट्टै लेखा राख्ने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारी सम्पत्तिको अभिलेख राख्ने व्यवस्था गर्न सरकारलाई समितिले सचेत गराउनुपर्ने प्रस्ताव पनि समितिको बैठकमा राख्नुभयो। समितिले सरकारको सम्पत्तिको समेत अभिलेख राख्ने लगायतका विषयमा बैठकमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायतका सरकारी निकायका प्रतिनिधिसँग छलफल गरेको थियो। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले विचाराधीन मुद्दामा संचार माध्यमले समाचार लेखेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रधान न्यायाधीश मिश्रले विचाराधीन मुद्दामा समाचार लेख्दा न्यायमा असर परेको र न्यायालयमा क्षति पुगेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। मंगलबार संवैधानिक तथा न्यायिक पत्रकार मञ्चले दशैं तिहार छठ लगायतका पर्वको अवसर पारी काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा उहाँले अदालतलाई क्षति पुर्याउने, मानव अधिकार र न्यायमा असर पर्ने गरी काम गर्न दिनु हुँदैन भन्ने विषयमा आफू सचेत रहेको स्पष्ट पार्नुभयो। प्रधान न्यायाधीश मिश्रले न्याय सेवाको सुधारको लागि सम्बन्धित सबै निकायलाई सहयोग गर्न पनि आह्वान गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले निजी आवास पुनर्निर्माणको काममा तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। त्यसको लागि प्राधिकरणले सबै स्थानीय तहमा रहने गरी वरिष्ठ इन्जिनियरहरूको पनि व्यवस्था गरेको छ। पुनर्निर्माणको कामलाई तीव्रता दिन भूकम्प प्रभावित सबै स्थानीय तहमा वरिष्ठ इन्जिनियर रहने व्यवस्था गरिएको प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले बताउनुभयो।
उहाँले वरिष्ठ इन्जिनियरहरूको सेवा र सुविधा दिने व्यवस्था विश्व ब्याङ्कबाट मिलाउन लागि स्पष्ट पार्नुभयो। प्राधिकरणले सेवाग्राहीले अनुदान सहज ढंगले पाउन राष्ट्र ब्याङ्कलाई पत्राचार पनि गरेको छ। मंगलबार काठमाडौँमा पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले पुरातात्विक महत्वको सम्पदाहरूको पुनर्निर्माणको कामलाई गति दिन पुरातत्व विभागसँग आवश्यक छलफल भइरहेको जानकारी पनि दिनुभयो। उहाँले काष्ठमाण्डवको कामलाई तीव्रता दिन आवश्यक काठ कालीगढको व्यवस्था भइसकेको जानकारी दिनुभयो। प्राधिकरणले शिक्षण संस्था, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणमा पनि ढिलाइ नहुने जनाएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
सरकारले नेपालीहरूको चाडपर्वमा खाद्य वस्तु केही सस्तो होस् भनेर विगतका वर्षदेखि नै विभिन्न स्थानमा सहुलियत पसल खोल्दै आएको छ। तर व्यापारीको मनलागी मूल्य वृद्धिको मारमा परेका उपभोक्ता सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलमा जाँदा समेत राहत पाएनन्। सुपथ मूल्य पसलमा न चिनी पाइन्छ न बाहिरको भन्दा सस्तो मूल्यको खाद्य वस्तु नै।
Hot News Express.
सरकारले चाडपर्वलाई लक्षित गरी देशैभर सहुलियत पसल सञ्चालन गरिरहेको छ। सरकारी स्वामित्वका साल ट्रेडिङ कर्पोरेसन, नेपाल खाद्य संस्थान, दुग्ध विकास संस्थानले उपत्यकाका 13 र उपत्यका बाहिर 23 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिरहेका छन्। असोज 12 गतेदेखि कार्तिक 21 गतेसम्म अर्थात् दशैंदेखि छठसम्म सञ्चालन गरिएको सहुलियत पसलमा केही सस्तो हुन्छ कि भनेर पुगेकाहरू त्यहाँ पुगेपछि सहुलियत पसल नाम मात्र भएको अनुभव गरेर फर्कने गरेका छन्। किन्नुभयो हजुरहरूले?
केही पनि किन्ने छैन। चिनी किन्न आएको, चिनी पनि छैन, अन्न किन्न जाने। 2 रुपियाँ 1 रुपियाँ त्यस्तो त छ नि, त्यति खासै खासै छैन। चनाहरू अब उता पनि 110मा दिन्छन्, यहाँ पनि त्यही 110 छ। अब बोडीहरू दालहरू त्यस्तै हो, उस्तै छ, केही घटीबढी छैन।
चाडपर्वको बेला अत्यावश्यक वस्तु चिनी बाहिरका पसलमा भन्दा सुपथ मूल्य पसलमै महँगो छ, जसको कारण सहुलियत पसलमा विगत एक हप्तादेखि चिनी नै बेचिएको छैन। सहुलियत पसलमा अत्यावश्यक खाद्य वस्तु छुट भनेर सरकारले प्रचार गरे पनि बाहिरभन्दा मूल्य खासै फरक नपरेको उपभोक्ताको भनाइ छ।
यहाँ सहुलियत केही पनि छैन। बाहिरकोमा र यही नुनमा रहेछ एउटा, अनि अरू केहीमा पनि छैन। बाहिर दाल हामीले किन्दाखेरि 90मै ल्याउँछौँ, यहाँ पनि 90 नै छ, केही फरकै छैन। त्यही एउटा नुनमा अब बाहिर 20 छ, यहाँ 18 छ। देखाउन मात्रै हो, यो केही पनि छैन। यहाँ अहिले पोहोर त अलि बिसेको थियो, अहिले यसपालिको खै केही पनि फाइदा भएन हामीलाई।
काठमाडौँको रामशाहपथमा सञ्चालित सहुलियत दरको सुपथ मूल्य पसलमा आएका उपभोक्ताहरू सहुलियत होला भनेर आए पनि केही फरक नभएको बताउँछन्।
चिनी छैन यहाँ, हामीलाई चाहिने चिजै छैन, नचाहिने चिज बोकेर काम छैन। दसैँमा चाहिने चिनी, जिरा, तेल, दाल यिनीहरूको भाउ कहिले मिल्छ? दसैँ सिधेपछि।
चाडपर्व लागेसँगै दिन प्रतिदिन बढिरहेको कृत्रिम महँगीलाई नियन्त्रण गर्न सरकारले अनुगमनसहित मूल्यवृद्धि नियन्त्रणको लागि पहल गर्नुपर्ने हो। तर सरकारले नै जनतालाई राहत होस् भनेर खोलेका सहुलियत पसलमै चिनीदेखि अन्य वस्तुहरू बाहिरभन्दा महँगो हुनुले कसरी बजार नियन्त्रण होला? यसको अर्थ स्पष्ट छ, सहुलियत दरको सुपथ मूल्य पसल उपभोक्तालाई राहत भन्दा पनि झाडा टार्ने हिसाबले सञ्चालन भइरहेका छन्। क्यामेरा पर्सन श्याम गौरवको साथमा छवि सापकोटा, काठमाडौँ।
Hot News Express.
विश्व हुलाक दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। आजभोलि हुलाकको प्रयोग कम भए पनि त्यसको कानुनी मान्यता पहिले जस्तै छ। आकाशवाणी, ट्रङ्कल फोन, दूरसञ्चार, messenger, chat, email, Facebook, Twitter सञ्चारको रूपमा विकसित भए पनि समग्र सञ्चार जगतको अनुगमन निरीक्षणको काम हुलाकले गर्ने गर्छ।
Hot News Express.
हरेक वर्ष अक्टोबर 9 तारिकका दिन विश्वभर हुलाक दिवस मनाइने गरिन्छ। सन् 1874मा जापानको टोकियोमा अन्तर्राष्ट्रिय हुलाक सङ्घको गठन भएको सम्झना गर्दै सन् 1969बाट विश्व हुलाक दिवस मनाउन सुरु गरिएको हो। नेपालमा विक्रम सम्वत 1935 सालदेखि नेपाल हुलाक घरको नाममा हुलाकको संरचना स्थापना भएको थियो।
हाल नेपाल हुलाक सेवा विभागको मातहतमा 4वटा केन्द्रीय कार्यालय, 4वटा क्षेत्रीय निर्देशनालय, 70 जिल्ला हुलाक कार्यालय, 842 इलाका हुलाक कार्यालय र अन्य 374 अतिरिक्त हुलाक कार्यालयको संरचनाहरू छन्। सञ्चारको प्रारूपको सुरुवात हुलाकबाट भएको हो। घरबाट विदेश तथा विदेशमा रहेका परिवारका सदस्यहरूले घर र घरकाले उनीहरूसँग कुरा गर्न हुलाकको प्रयोग गर्दथे। आजभोलि चिठीपत्र मानिसहरूले लेख्न छाडिसकेका छन्, तर पनि सरकारी चिठीपत्र, आधिकारिक कागजातहरू लगायतका कार्यका लागि हुलाकै प्रचलनमा छन्। गोसरा हुलाक कार्यालय प्रमुख वेद प्रसाद भण्डारी हुलाकको प्रयोगमा कमी आए पनि यसको महत्त्व भने कमी नभएको बताउँछन्। प्रविधिमा दक्ष विदेशी मुलुकहरूमा पनि आजसम्म हुलाकको महत्त्वपूर्ण योगदान रहेको उनको भनाइ छ।
सूचना प्रविधिको विकास सँगसँगै हुलाकको जुन गरिमा थियो, हुलाकको जुन काम अथवा यसको एउटा बिजनेस थियो त्यो घटेको हो भनेर भन्नुपर्छ। तर यो पनि सत्य होइन कि प्रविधिकै कारण हुलाक सखापै भयो। जस्तै प्रविधिलाई विकास गरेका देशहरू अमेरिका, बेलायत, जापान, कोरिया जस्ता देशहरूमा हुलाक अझै सशक्त छ भने हाम्रो देशमा जहाँ हामी टेक्नो ट्रान्सफर गरेर हुलाकलाई चलाइरहेको अवस्था छ भनौँ न, अथवा त्यस्तो अवस्थामा हुलाक मरेको अथवा यसको चाहिँ महत्त्व घटेको भनेर भन्न मिल्दैन। यसमा यो व्यवसायलाई चाहिँ विविधीकरण गरेर हामीले चाहिँ प्रविधिलाई आत्मसात गरेर यो चिठीपत्र बाहेकका अन्य किसिमका व्यावसायिक सेवाहरूलाई चाहिँ सञ्चालन गर्न सक्यौँ भने अहिले पनि नेपालमा हुलाकको मर्म अत्यन्तै राम्रो छ।
हुलाक सेवा सरकारले अपेक्षा गरे अनुसारको व्यावसायिक उपलब्धि हासिल गर्न नसकेको धेरैको गुनासो छ। तर हुलाकको सेवालाई व्यावसायिक बनाउन उपत्यकामा घुम्ती हुलाकी सेवा, ट्र्याकिङ प्रणाली जस्ता नयाँ योजनाहरू सुरु गरिएको वेद प्रसाद भण्डारीले बताए।
नयाँ नयाँ सेवाहरू पनि थालनी गरेका छौँ। जस्तै पछिल्लो समयमा गोस्वरा हुलाक कार्यालयको एउटा सक्रियतामा उपत्यकाका 3वटा जिल्लालाई समेट्ने गरिकन हामीले घुम्ती हुलाक सेवा सञ्चालन गरेका छौँ। त्यसको नतिजा अत्यन्तै राम्रो छ। एक वर्षको एउटा वार्षिक मूल्याङ्कन हामीले गर्दाखेरि करिबन 26 लाख जति राजस्व यसले योगदान गरेको छ भनेर भनौँ। यसलाई हामीले प्रयोग गर्दाखेरि टिकट बिक्रीमा, पुलिन्दा बुकिङमा, त्यसको डेलिभरीमा, चिठीपत्रहरू ओसार पसार गर्ने काममा हामीले व्यावसायिकता पाएका छौँ। सँगसँगै गोस्वरा हुलाक कार्यालयले विभाग र मन्त्रालयको निर्देशनमा अहिले आन्तरिक किसिमको ट्र्याकिङ प्रणालीको पनि विकास र सञ्चालन गरेको छ। यसले चिठीपत्र काठमाडौँबाट अन्य जिल्लामा वा अन्य जिल्लाबाट काठमाडौँमा लगायत विदेशमा पठाउँदाखेरि त्यसको वस्तुस्थिति वा अवस्थितिको बारेमा जानकारी दिनलाई मद्दत पुर्याउँदछ।
नेपालबाट अन्य मुलुक वा अन्य मुलुकबाट नेपाल सामान पठाउँदा गैर सरकारी कुरियरबाट महँगो शुल्क तिर्नुपर्ने हुन्छ। यसका लागि छोटो, सस्तो, सुलभ र भरपर्दो र तोकिएको समयभन्दा ढिला भए जरिमाना सहितको प्रणाली सञ्चालन गरिएको भण्डारीको भनाइ छ।
व्यावसायिकीकरणलाई अँगाल्ने क्रममा नेपालको हुलाकले पनि यो EMS अथवा हामीले अङ्ग्रेजीमा एक्सप्रेस मेल सर्भिस भनेर भन्छौँ, त्यो सेवा सञ्चालन गरेका छौँ, गरेको छ नेपालको हुलाकले। र अहिले विश्वका 39वटा देशहरूमा हामीले यो एक्सप्रेस मेल सर्भिस सञ्चालन गरेका छौँ। यो क्षतिपूर्ति सहितको सेवा हो। यसमा हामीले सेवाग्राहीलाई एउटा चिठी अथवा एउटा मर्चेन्डाइज आइटम त्यो सम्बन्धित ठाउँमा पुर्याउँदाखेरि मिति नै तोकेर यति दिनभित्रमा पुग्छ भनेर भन्छौँ, अन्यथा हामीले त्यो सेवाग्राहीलाई क्षतिपूर्ति पनि उपलब्ध गराउने गर्दछौँ। र DHL, private courier, TNT, FedEx जस्ता यी विभिन्न निजी कुरियरहरूभन्दा यो अत्यन्तै सस्तो पनि छ, विश्वसनीय छ र सुलभ पनि छ।
अहिले राज्यको सङ्घीय संरचना सङ्घ, प्रदेश, स्थानीय तहको विभाजनसँगै व्यवस्थापनमा पनि मन्त्रालयको निर्देशनमा कार्यदल गठन गरिएको छ। ओझेलमा पर्दै गएको हुलाक संरचनालाई कसरी व्यावसायिक बनाउने, कसरी चलाउने भन्ने बारे कार्यसूची तयार गरेको हुलाक प्रमुख भण्डारीको भनाइ छ। क्यामेरामा रजित तकोका साथ ABC reporter Arpit Rai, Kathmandu.
Hot News Express.
मान्छेमा इच्छा शक्ति भए पैसा कमाउन विदेशिनु पर्दैन, तर दैनिक विदेशिने युवाहरूको संख्या बढिरहेको छ। आफ्नो खेतबारी बाँझो राखेर विदेश जानुभन्दा काम गरे यही खेतबारीमा सुन फल्छ भन्ने कुरा कसैले बिर्सन नहुने प्रस्ताइदिएका छन् रौतहटका यी तीन युवाहरूले।
Hot News Express.
रौतहटका तीनजना युवाले व्यावसायिक मेवा खेती सुरु गरेका छन्।
रौतहट जिल्लाको फतुवा विजयपुर नगरपालिकाका 3 जना युवाहरू खाडी मुलुकबाट फर्केर रौतहटमा नै व्यावसायिक मेवा खेती सुरु गरेका हुन्। नेपालमा 95% मेवा भारतबाट आयात हुने थाहा पाएपछि 3 जना युवाले रौतहटको फतुवा विजयपुर नगरपालिकामा व्यावसायिक मेवा खेती सुरु गरेका छन्। उनीहरूले 1 बिघा खेत भाडामा लिएर खेती थालेका छन्। व्यावसायिक मेवा खेतीमा फतुवा विजयपुर नगरपालिका 10 का महेश र उमाकान्त दाजुभाइका साथै स्थानीय युवा बलराम मैनाली रहेका छन्। उमाकान्त दाहाल जेटिए पढेका हुन् भने उनका भाइ महेश र बलराम 5 वर्ष वैदेशिक रोजगारीका लागि खाडी मुलुकबाट फर्केर मेवा खेतीको थालनी गरेका हुन्। जग्गा भाडामा लिएर 10 लाखबाट मेवा खेती थालेका आफूहरूले मलका लागि कुखुरा पालन समेत गरेको उमाकान्त दाहालले बताए। उनीहरूले भारतका विभिन्न स्थानबाट रेडोली, इस्ट वेस्ट र चीनबाट समेत बिरुवा ल्याएर व्यावसायिक खेती सुरु गरेको र पहिलो पटकको उत्पादनबाट मेवामा लगाएको लगानी समेत उठेको दाहालको भनाइ छ।
मेवा खेती चाहिँ तपाईँको यसको बारेमा सुरुमा निकै अनुसन्धान गरेर एउटा कृषिको क्षेत्रमा कुन चिज चाहिँ हामीले लाउँदाखेरि किसानलाई बढी बेनिफिट हुन्छ, पुरानो परम्परागत खेतीलाई अलिकति आधुनिकतामा लिएर जाँदाखेरि देशलाई पनि उन्नति र अन्तर्राष्ट्रिय मालहरू नेपालमा भित्रिन रोक्नको लागि यहीँको किसानहरूले अलिकति आफ्नो हिसाबले दिमाग लगाएर काम गर्दाखेरि केही हुन्छ भन्ने उद्देश्यले इन्टरनेटमा सर्च गरेर यसको बिउ तपाईँको इन्डियादेखि आफै गएर लिएर आएर यसको नर्सरी राखेर यहाँ हामीले खेती गरेका छौँ र उत्पादन पनि गरिरहेका छौँ। र यो उत्पादनले तपाईँको इन्डियादेखि नेपालसम्म जुन आउने ट्रान्सपोर्टेसन कस्ट नै यहाँको किसानलाई बच्यो भनेदेखि पनि धेरै नै हुन्छ नेपालीहरूलाई। र यसको नेपालमा तपाईँको कमै किसानले मात्र खेती गरिरहेका छन्, त्यस कारणले गर्दा यसको मार्केट राम्रै छ।
पैसा कमाउन साउदी अरेबिया र मलेसिया 2 पटक गरी 5 वर्षभन्दा बढी बिताए पनि आफूले सोचे अनुसारको कमाई नभएपछि नेपालमा नै आएर व्यावसायिक मेवा खेती सुरु गरेको र अहिले मेवा खेतीबाट सन्तुष्ट भएको बलराम मैनालीले बताए।
होइन, साउदी बसेँ 3 वर्ष, त्यहाँबाट त्यहाँ पनि कमाइ भएन, त्यहाँबाट फेरि रिटर्न आएँ, त्यहाँबाट फेरि मलेसिया ट्राई गरेँ, त्यहाँ मलेसिया पनि फेरि 3 वर्ष बसेँ, त्यहाँ पनि यस्तै त्यस्तै भयो, त्यति भने जस्तो कमाउनु अलिक सकिएन। त्यसपछि 3 साल त्यहाँ कटाएर फेरि नेपाल झरेँ। त्यहाँबाट अनि फेरि अब साथीसँग यसो अब एक्लै गर्न नसक्ने भएर एउटा साथीसँग पार्टनरसिप गरेर म्यावा खेती सुरु गरेँ। म्यावा खेती सुरु पनि अब 1 साल जति हुन लाग्यो। राम्रै इन्कम भइरहेछ अहिलेसम्म होइन। अब के यो समयपछि अझै हामी बढाउने क्रममा गइरहेछौँ।
अर्काको देशमा अरूको अधीनमा रहेर काम गर्नुभन्दा आफ्नै देशमा थोरै लगानीबाट व्यवसाय सुरु गर्दा राम्रो हुने युवा महेश दाहालले बताए। दाहालले आफूहरू मेवा खेतीसँगै कुखुरा पालन समेत गरेकाले चित्त बुझाउने ठाउँ पर्याप्त मात्रामा रहेको बताए।
म पनि विदेश खाडी मुलुक बसेर आएको 2 साल, खासै आम्दानी भएन, उहाँ दुःख धेरै। अर्काको देशमा अर्काको हैकम जगाएर हामी बस्नुपर्ने, काम नहुने, पैसा नहुने। अब यता नेपाल झरेर आफ्नै दाजु र साथीसँग मिलेर म्याउ खेती गरौँ भन्ने उद्देश्यले हामीले म्याउ खेती गरौँ। यसबाट राम्रै फाइदा भइरह अहिलेसम्म हामीलाई सोचे जस्तै भए। ब्रोइलर पालेका छौँ हामीले, म्याउ खेती गरेर हामीलाई राम्रै इन्कम भए। अर्का देशमा गर्नुभन्दा आफ्नै देशमा केही राम्रो हुन्छ भने आफ्नै मेहनतले गरौँ भनेर हामीले म्याउ खेती सुरु गरेका हौँ। साथमा ब्रोइलर पनि पालेका छौँ हामीले।
विश्वका विभिन्न देशमा भौतारिएर बस्नुभन्दा आफ्ना आफन्त परिवारसँगै काम गर्नु राम्रो कुरा हो। आफ्नो देशको माटोमा बगाएको एक थोपा पसिनाबाट उत्पादित हरेक कुरा महत्त्वपूर्ण हुन्छ। तसर्थ रौतहटका यी युवाबाट अन्य ठाउँका युवाहरूले पनि सिक्ने हो कि? ABC reporter Om Kishore Chaudhary, Rautahat.
Hot News Express.
संघीयता सहितको स्थायी सरकार आएसँगै विश्वको ध्यान नेपालतर्फ तानिनु स्वाभाविक हो। संघीय सरकारले विकास र समृद्धिलाई आफ्नो लक्ष्य बनाइरहँदा अन्तर्राष्ट्रिय निकायले पनि यसमा सकारात्मक धारणा व्यक्त गरिरहेको छ। विशेष गरी नेपालको राम्रो निर्यात बजार रहेको युरोपेली मुलुक पनि नेपालको समृद्धिको यात्रामा सकारात्मक देखिएको छ।
Hot News Express.
Nepal सबै पक्षबाट समृद्ध हुँदाहुँदै पनि राजनीतिक अस्थिरताका कारण देशको विकास हुन सकेको छैन। नेताहरूको अल्प सोचका कारण विकासशील भइसक्नुपर्ने देश अल्पविकसित अवस्थामै सीमित छ। र पनि भौगोलिक र सांस्कृतिक विविधताका कारण विश्व मञ्चमा नेपालको आफ्नो छुट्टै पहिचान छ। आर्थिक र राजनैतिक रूपमा सबल नभए पनि अन्य पक्षका कारण आफ्नो अस्तित्व जोगिएको छ। लामो राजनैतिक संक्रमणकालको अन्त्य गर्दै देशमा अब भने नयाँ अध्याय सुरु भएको छ। त्यो हो विकास र समृद्धि। राजनीतिक स्थायित्व सुरु भए पश्चात सरकारी तहबाट मात्र होइन, निजी क्षेत्रबाट पनि विकास र समृद्धिका लागि पहल सुरु हुन थालेका छन्। यद्यपि सरकारी पहल अझै पनि नारामा सीमित छ, तर निजी क्षेत्रले विकास र समृद्धिका लागि प्रयत्न अघि बढाएको छ। यसै क्रममा मंगलबार नेपाल च्याम्बर अफ कमर्सले व्यापार, पर्यटन र लगानीमा युरोपियन युनियनको साथ र सहयोगका विषयमा छलफल गरेको छ। च्याम्बरले लगानीको क्षेत्रमा आयात, निर्यात, पर्यटन लगायतका विषयमा अहिलेको अवस्था, समस्या र समाधान साथै पहलबारे युरोपियन युनियन सामु धारणा प्रस्तुत गरेको छ। छलफलमा उपस्थित वक्ताहरूले युरोपेली बजार र अर्थ अनुसार यसबाट विभिन्न नीति र प्राविधिक समस्याका कारण नेपालले सकेजति लाभ लिन नसकेको बताएका छन्। यसमा राजदूत मार्फत सरकारवाला निकायसँग सहकार्य र समन्वय गर्न आग्रह गरी सहज वातावरण निर्माण गरिदिन आग्रह समेत गरेका छन्।
So after the 60 years or 40 years, any diplomatic celebration, Nepal Chamber is having a walkathon to aware to all the in the country also, into all the our people also, and then we have a walkathon from here to the core area about 1 hour.
So there are lots of chances to make a new law and new policies for this government, and they are working on it. In very short period, all the law that they have brought, that is also very much appreciable. And most important that I would like to mention here is regarding the government's policy. They are very much interested to go into a commercial agriculture.
Since EU has granted anything but arms, it is easier to exporters follow the rules of origin by simply selecting their products on 4-digit HS code and specifying it P if only obtained in the country of origin or W in case value addition of 30% in imported raw materials.
जवाफमा नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिका डिलेले नेपालको विकासका लागि युरोपियन युनियन सदा उदार भएको बताइन्। नेपालको सामान निर्यातको सबैभन्दा ठूलो बजार युरोपेली मुलुक बन्न सक्छन्। यस्तै युरोपेली पर्यटकहरू नेपाल आउने क्रम पनि वर्षेनी बढ्दो छ। प्रविधिको विकास मात्र नभई यहाँ उत्पादन हुने वस्तुहरूको गुणस्तरका लागि समेत आफूहरू काम गरिरहेको राजदूतको भनाइ छ। तर यी सबै विषयलाई अझ प्रभावकारी बनाउन विभिन्न समयमा हुने हवाई दुर्घटनाको पारदर्शी छानबिन गर्न तथा नेपाली सामानको गुणस्तरमा समेत ध्यान दिन उनले सुझाव दिइन्। त्यसका साथै उनले कनेक्टिभिटी र पूर्वाधार विकासमा प्राथमिकता दिनुपर्नेमा जोड दिइन्।
And we do not wish to stand in the way of Nepal developing. On the contrary, I am here to ensure that our relations with Nepal get stronger and that we work with you to help Nepal develop further. That's my mandate. But this is a technical issue that has to be solved before we can move ahead. And it's been like this for years, and we don't see movement. So we need to see that movement. We need to see the separation of the structures of CAM. We need to see a reduction in the rate of accidents, and we need to see clear and transparent and timely reporting of accidents so that we know where the problems lie. There are other problems as well, but as I said, I won't go into those. But believe me, we wish to see the figures for tourism doubling as well. But that would be a tremendous advance for Nepal.
नेपालमा उत्पादन हुने गलैँचा, चिया, कफी लगायत अन्य धेरै सामानहरूको औसतमा सबैभन्दा बढी निर्यात हुने तेस्रो मुलुक युरोपेली मुलुक नै हो। त्यसका साथै नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार 2015 को भूकम्पपछि अलिक कम भएको पर्यटक आगमनमा पुनः वृद्धि हुने क्रम जारी छ। गत मार्च महिनामा मात्र जम्मा पर्यटकको 36% पर्यटक युरोपेली मुलुकका छन् भने खर्च गर्नेमा पनि यिनै मुलुकका बढी पर्छन्।
त्यसैले सरकारले लिएको लक्ष्य प्राप्त गर्न यी मुलुकहरूसँगको सम्बन्ध साथै आर्थिक लाभ लिन सक्ने वातावरण सृजना गर्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। गीता बस्नेतले पोस्ट गरेकी छन्, हाम्रा प्रधानमन्त्रीले कामभन्दा कुरा धेरै गरेकोले उहाँको साख पहिले भन्दा धेरै घटेको देखिन्छ। आजभोलि आशा गरिएका केही थान मन्त्रीज्यूहरूले पनि उहाँको सिको गर्दै हुनुहुन्छ। त्यसो गर्नुभन्दा काम चाहिँ हुँदै गर्छ, तर आफ्नो साख भने बचाएर राखे अर्को चुनावमा काम त लाग्थ्यो। विष्णु रिजालले पोस्ट गरेका छन्, भारतमा बसेर नेपालका विरुद्ध निरन्तर लेखेर नाम कमाएका प्रशान्त झाले यसपटक महिला सहकर्मीमाथि दुर्व्यवहार गरेर राम्रै नाम कमाएछन्। सरोज राज अधिकारीले पोस्ट गरेका छन्, वामदेव सरको प्रतिनिधि सभामा प्रतिनिधित्व प्रधानमन्त्री पदको दावेदारीको लागि भएको प्रश्न छ। वामदेवका लागि पद त्याग्न डोल्पा हिँडेका धनबहादुर बुढाको हृदय परिवर्तन गर्न लबिङ गर्ने नेकपा भित्रका प्रधानमन्त्रीका आकांक्षी र उनलाई नरुचाउनेले वामदेव हराउ अभियान क्लब गठन नगर्लान् र। भानु बोखिमले पोस्ट गरेका छन्, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा चाबी त अन्तै कतै रहेछ भन्थे। वर्तमान प्रधानमन्त्री ओली कसैले सहयोग गरेन भनेर गुनासो गरिरहेका छन्। कार्यकारी पद लिएर निरीहता प्रकट गर्ने कस्ता नेताहरू प्रधानमन्त्री हुँदा रहेछन् हाम्रो देशमा। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।